हिजोदेखि दुईवटा धमाकेदार चलचित्रहरू हलमा लागिसकेका छन्। एकतर्फ दयाहाङ राई र अनुप विक्रम शाही रहेका छन् भने अर्कोतर्फ सलोन बस्नेत एक्लै भिडन्तका लागि तयार भएर बसिरहेका छन्। यी दुईवटै चलचित्रहरूले हिजो रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कति कमाउन सफल भए र आज दोस्रो दिन यानि शनिबारको दिनमा बक्स अफिसमा कसले धमाका मचाइरहेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, हलमा कति कति सो पाएका छन्, सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र दुखी आत्माको बारेमा है।
ओके सर।
के छ सर, यो सुकेको माहौललाई दुखी आत्माले यानि दयाहाङ राईले उठाउन सक्लान् त सर?
यस्तो छ सर, अब दुखी आत्मा चलचित्र हिजो हेरेर आइसकेपछि एउटा यो फिल्म चाहिँ राम्रो हो यति चाहिँ म भन्न चाहन्छु। कस्तो यौन समस्याले गर्दा चाहिँ एउटा युवा चाहिँ पीडित हुन परेको अवस्था छ, जुन कुरा चाहिँ आफ्नो समाजलाई, आफ्नो परिवारलाई होइन कसैलाई पनि भन्नको लागि एकदमै लजाउँछ होइन, एकदमै अप्ठ्यारो मान्छ, तर त्यो समस्याले उसलाई भित्रभित्र कति पीडा दिइरहेको हुन्छ, कति दुःख दिइरहेको हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण देखाइएको छ। र त्यो यौन समस्याहरूलाई चाहिँ कसरी समाधान गर्नुपर्छ, त्यसको रियल सोलुसन चाहिँ के हो भन्ने कुरा पनि देखाइएको छ। केवल प्रब्लमको बारेमा मात्रै कुरा गरिएको छैन कि समाधानको बारेमा पनि कुरा गरिएको छ होइन। अब समाधानको लागि त उसले प्रयास त गरिरहेको हुन्छ, तर बाटो गलत, सही तरिका के हो त भन्ने कुराको पनि त्यहाँ देखाइएको छ।
नजाने बाटो गलत थियो।
सामान्य कथावस्तु छ, यौन शिक्षासँग सम्बन्धित कथावस्तु छ, तर प्रस्तुतिकरण निकै नै उत्कृष्ट छ।
हो
सामान्य कुरालाई पनि बवाल तरिकाले देखाउन सक्नु चाहिँ दयाहाङ राईको एउटा छुट्टै खुबी हो, त्यो कुरा देखियो।
हो हो
यसभित्र चाहिँ दयाहाङ राई, अनुविक्रम शाही, आँचल शर्माको अभिनय जबरजस्त बवाल छ होइन। त्यसै गरी अन्य साइड कलाकारहरूको अभिनय पनि एकदमै राम्रो छ। कथावस्तु यौन शिक्षासँग सम्बन्धित छ र एकदमै त्यो कुरालाई चाहिँ एकदमै कमेडी तरिकाले होइन, कलात्मक तरिकाले, कवितात्मक तरिकाले लय मिलाएर, छन्द मिलाएर निकै उत्कृष्ट तरिकाले देखाइएको छ। कता कता त तपाईँ कविता सुन्दा सुन्दा त तपाईँलाई त्यो एउटा ध्यान गरे जस्तो फिल पनि हुन्छ। कविताको त्यो लय, कवितामा राखिएका ती गहकिला शब्दहरू होइन, त्यसले तपाईँको हृदयलाई एकदमै स्पन्दन गराउँछ। त्यसले त्यो चाहिँ एकदमै मलाई मन पर्यो चलचित्रभित्रको। तर एउटा समस्या के भयो चलचित्रभित्र भन्दा चाहिँ यो चलचित्र फ्यामिली मुभी भएन, परिवारसँगै बसेर हेर्न अलिकति अप्ठ्यारो हुने मुभी भयो।
भएन।
अलि शब्दहरू त्यस्तै त्यस्तै छ। अब दृश्य अश्लील नदेखिए पनि शब्दले गर्दा अलिकति अश्लीलता चाहिँ झल्किन सक्छ। जसरी हामीले ट्रेलरमा हेर्दाखेरि चाहिँ यो फिल्म त साह्रै यार अलिकति छाडै टाइपको फिल्म रहेछ क्या हो, भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ भनेपछि त यो छाडा गतिलो फिल्म होइन जस्तो चाहिँ फिल भएको थियो ट्रेलर हेर्दा। तर फिल्म चाहिँ वास्तवमा शिक्षामूलक फिल्म रहेछ, शिक्षा यौन शिक्षासँग सम्बन्धित फिल्म रहेछ। त्यो कारणले गर्दा अलिकति कता कता छाडापन लाग्न सक्ने हो, तर फिल्मलाई निकै नै राम्रो तरिकाले, एकदमै उत्कृष्ट तरिकाले, एकदमै शानदार तरिकाले प्रस्तुत गर्न सफल भएका छन् निर्देशक र कलाकारहरू है। जुन समस्यालाई जसरी देखाउनु पर्ने हो त्यो कुरा एकदमै देखाइएको छ। एकदमै मलाई मन पर्यो फिल्म चाहिँ। त्यही एउटा समस्या, फ्यामिली मुभी भएन। अब दयाहाङ राईको फिल्म फेरि प्रायः जसो फ्यामिलीसहित गएर हेर्ने फिल्महरू हुन्छन् प्रायः होइन, फ्यानहरू पनि त्यस्तै अलिकति बुजुर्ग व्यक्तिहरू पनि बढी फ्यान छन् होइन। तर अब आफ्नो छोरा छोरीसहित होइन, आफ्नो दिदी बहिनी होइन, दाजुभाइ, अङ्कल आन्टीसहित पुरै परिवारैसहित उठेर गएर यो फिल्म हेर्ने फिल्म चाहिँ अलिकति भएन, अप्ठ्यारै लाग्छ नि त। जे भने नेपाल त त्यति ओपन त भइसकेको छैन, यौनमा चाहिँ त्यति साह्रो चाहिँ खुल्ने चाहिँ अझै चलन छैन होइन, यो कुरा त अलिकति लुकाइन्छ नै।
होइन, छैन।
त्यो कारणले गर्दा अलिकति फ्यामिली मुभी भएन है। अलिकति फ्यामिलीसँग हेर्न गयो भने चाहिँ एकदमै अप्ठ्यारो हुन्छ यो फिल्म हेर्नको लागि, मुखै छोप्न पर्ने अवस्था पनि आउन सक्छ कतिपय शब्द डायलगहरूमा चाहिँ। त्यो कारणले गर्दा चाहिँ अलिकति सोचे जस्तो धमाका चाहिँ गर्न सकेको होइन सर। तर फिल्म चाहिँ बवाल छ। तर बक्स अफिसमा चाहिँ के गर्ने सर, दुःखका साथ भन्नुपर्छ, जति धमाका गर्नुपर्ने हो नि त्यति धमाका गर्न चाहिँ सफल भइरहेको छैन।
सही हो, सही हो। अनि के सर, अब हिजो रिलिजको पहिलो दिनमा यसले कति कमायो होइन, र आज शनिबारको दिनमा कतिको धमाका मचाउला यसो भनिदिनुहोस् न।
यस्तो छ सर, हिजो रिलिजमा मैले हिजो पनि भनेको थिएँ भिडियोमा, यति यति कमाउन सक्छ यसको चाहिँ एडभान्स बुकिङको अवस्थालाई हेर्दा भनेर ठ्याक्कै भनेको कुरा मिलेको छ है। मैले हिजो भनेको थिएँ लगभग 25 लाखसम्मको कलेक्सन यसको हुनसक्छ, 25-30 लाखसम्मको भनेको थिएँ होइन। अब त्यति पनि अझै गाह्रो भएछ हुनको लागि, जस 20-25 लाखसम्मको हिजो कलेक्सन भएछ। किनभने यसको लगभग हिजो चाहिँ एडभान्स बुकिङ यताउता टिकट सोल्ड सबै गर्दा म्याक्सिमम् एभरेजमा 20% भन्दा बढी गएछ होइन। 20 देखि 25 लाखसम्मको यसले हिजोको दिनमा कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ, जुन अत्यन्तै कम हो। दयाहाङ राईको फिल्मले रिलिजको पहिलो दिनमा 50 लाखदेखि 1 करोड कमाउनु पर्ने हो।
यो त कारसाङ भन्दा नि कम हो कि के हो सर है?
कारसाङभन्दा त धेरै कम भयो नि सर। कारसाङले पनि लगभग तिन दिनमा चाहिँ 1 करोड 45 लाख कमाएको होइन, भनेको एभरेजमा एक दिनमा चाहिँ 50 लाखको दरले कमाएको हो नि त कारसाङले।
हो त नि, कमाएको थियो।
पछि पो अब फिल्ममा चाहिँ अलिकति फिल्म त राम्रै हो, तर पनि त्यहाँ त्यसको पनि कन्टेन्ट अलिकति युनिक भयो, धेरै फरक टाइपको अलिकति पशु बलिसँग सम्बन्धित फिल्म भएको भएर त्यसलाई दर्शकहरूले साथ सपोर्ट दिएनन्। त्यो कारणले गर्दा कारसाङ फिल्म असफल भयो बक्स अफिसमा, नत्र भने योभन्दा अगाडिका फिल्महरू दयाहाङ राईका 4वटा फिल्म सफल भइसकेका छन् अनि हिट भइसकेका छन्, सुपरहिट भइसकेका छन्। अब दुखी आत्मा पनि यसो हेर्दाखेरि अलिकति कारसाङकै भन्दा पनि अझै कम स्थितिमा गुज्रेको छ, कम कलेक्सनको स्थितिमा गुज्रेको छ है। अब हिजो 20-25 लाख, अब आजको स्थिति के छ त भन्ने प्रश्न आउँछ होइन। कतिपयलाई लाग्न सक्छ आज चाहिँ बवाल हुन्छ, आगो बल्छ, आज करोड कमाउँछ, किनभने आज अब सार्वजनिक बिदाको दिनमा आज बवाल गर्नुपर्छ भन्ने लाग्न सक्छ। हामीलाई पनि लागेको छ है, गर्नुपर्छ बवाल, तर बवाल गर्छै गर्दैन त। एकचोटि एडभान्स बुकिङको अवस्थालाई हेरौँ है त। आज शनिबारको दिन कस्तो छ, बिहान उठेर हामीले चाहिँ यसको एडभान्स बुकिङको रिपोर्ट बनाइसकेका छौँ।
ल
भिडियोसहित तपाईँहरूलाई आज कस्तो कलेक्सन हुनसक्छ त्यसको चाहिँ रिपोर्ट दिन्छौँ है त।
ल
अब यहाँ फिल्महरू थुप्रै चलेका छन्, क्याप्टेन अमेरिका, छावा जस्ता मुभीहरू पनि चलेका छन् होइन। ल हेर्नुहोस् भक्तपुरमा कस्तो छ सो, काठमाडौँमा ल हेर्नुहोस् सो त दामी दिएको छ नि हलवालाहरूले।
चारवटा रहेछ है सो है। तर बुकिङ भएन के।
बुकिङ जस भक्तपुरमा यतिको त ठिकै हो भन्नुपर्छ होइन, यस अलिअलि रातो त छ, ठिक छ भक्तपुरमा, तर फेरि यतातिर छाया सेन्टरहरूतिर गएपछि फेरि सेतो छ पुरै होइन, एउटा दुइटा भन्दा छैन।
छाया सेन्टरमा छैन, हेर्नु त दुईटा,
ल हेर्नुहोस् स्थिति, ल हेर्नुहोस् स्थिति के छ। सिटी स्क्वायरतिर हेरौँ, ल हेर्नुहोस् जिरो छ क्या यार, यस्तो पनि हुन्छ नि।
एकदम गम्भीर स्थिति छ। ल त नि शनिबार अझै आज शनिबारको दिन होइन।
ल 6वटा रहेछ एउटा है यहाँ चाहिँ शनिबारको दिन, अनि यस्तो है कहाँबाट हुन्छ यसरी। ल हेर्नुहोस् त, आमामा सिभिल मलतिर हेरौँ त, ल सिभिल मलमा हल्का रहेछ होइन बिहानको सोमा, ल पछि फेरि छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस् दुईजना तिनजनाले बुकिङ गरेर हुन्छ कहीँ फिल्मलाई, पुरै रातो हुनुपर्छ यो, बल्ल मजा आउँछ होइन। ल हेर्नुहोस् यस्तो छ काठमाडौँमा स्थिति है।
अर्को ठाउँमा छ कि
काठमाडौँमा त बरु अलिकति थोरै भए पनि ठिकै हो भनौँ न। अब अरू ठाउँमा हेरौँ है त के छ स्थिति।
विराटनगरमा?
एउटा सो छ विराटनगर, ल हेर्नुहोस् जिरो। ल हेर्नुहोस् भाटभटेनी बुटवल दुईवटा सो छ। ल हेर्नुहोस् एक लाइन मात्रै रातो छ है, नत्र सबै सेतो, यस्तो स्थिति छ। ल हेर्नुहोस् नेपालगञ्जमा, ल हेर्नुहोस् बिहानको सोमा अलिकति थोरै चार पाँचवटाले बुक गरे होइन, तर सब खाली खाली सेतो, यस्तो स्थिति छ।
नेपालगञ्जमा नि तिनवटा त रहेछ है। नारायणघाट
ल हेर्नुहोस् नारायणघाटमा, है नारायणघाटमा सो घटेको छ, हिजो 10वटा थियो लगभग है।
आज 8वटा रहेछ, तर बुकिङै छैन के, बुकिङ खै
नारायणघाटमा पनि त्यही छ स्थिति।
बुकिङै छैन के,
हलवालाले त राम्रो विश्वास गरेका हुन् नि फिल्मलाई, यहाँ धेरै विश्वास गरे हललाई फिल्मलाई चाहिँ होइन हलवालाले, तर एडभान्स बुकिङमा चाहिँ त्यति बवाल हुन सकेन।
धेरै विश्वास गरेका हुन्।
विश्वासमा चाहिँ विश्वासघात भयो के दर्शकहरूबाट होइन, किनभने दयाहाङ राईको फिल्मले त बवाल गर्नुपर्ने हो नि त। ल हेर्नुहोस् बिर्तामोडमा, ल हेर्नुहोस्, ल हेर्नुहोस् 4वटा यस्तो छ बुकिङ पनि। ल हेर्नुहोस् 5-6वटा छ, ल हेर्नुहोस् 4-5वटा छ है बिर्तामोडमा।
ल दमौली
दमौली हिनमाया सँगसँगै रमाउली, ल हेर्नुहोस् दमौलीमा 3टा सो छ, 0। 3 बजेको पनि 0। ल हेर्नुहोस् त आमा यो पनि 0, आमा आमा हैट। इटहरीमा हेरौँ त के छ स्थिति।
इटहरीमा बवाल छ कि 5वटा रहेछ सो।
इटहरीमा 5वटा सो रहेछ, 0।
आमा
ल हेर्नुहोस् यसमा चाहिँ अलिकति रहेछ होइन, ल 0, आमामा शून्यतामा गह, ल 0, ओहो हो। बेलुका 8 बजेको पनि 0, आमामा हैट। वीरगन्ज, वीरगन्जमा 3टा सो पाएकै हो नि 0, तर 0 है आमामा, 4वटा 5वटा 0, यस्तो स्थितिले हुन्छ यार।
वीरगन्ज, वीरगन्जमा पनि 3टा पाएको छ सो। आमा
पोखरामा हेरौँ त के छ, हिजो हामी जाँदा जम्मा 6जना थिए होइन, आज के छ स्थिति, आज पनि त्यही 6-7जना रहेछ बिहानकोमा, दिउँसोमा 4जना रहेछ, 2जना, आमामामा है 0।
नजाने छैन छैन, खत्तम छ अवस्था।
बिजोग स्थिति छ, बिजोग है, स्थिति नाजुक छ।
भनेपछि आज कति कमाउला त सर
अब यो एडभान्स बुकिङलाई हेर्दाखेरि आज पनि 25-30 लाखभन्दा बढी कमाउन सक्ने सम्भावना देखिएन यो एडभान्स बुकिङलाई हेर्दा।
है? शनिबारको दिनमा पनि यस्तो छ।
शनिबारको दिनमा पनि अब on the spot ticket selling भयो, बबाल धमाका तरिकाले चाहिँ अब मान्छेहरू उर्लेर चाहिँ गएर हलमै टिकट काटेर हेऱ्यो भने त छुट्टै कुरा भयो, नत्र लगभग लगभग दृश्य एडभान्स बुकिङबाट पनि देखिन्छ। प्रायः जसो आजकल अब ई सेवाबाट खल्तीबाट चाहिँ काट्न मिल्छ नि त, अनलाइनबाट प्रायः टिकट बुक गरिरहेका हुन्छन्। त्यो हिसाबले चाहिँ आज पनि यो चलचित्रले 25-30 लाखभन्दा बढी कमाउन सक्ने सम्भावना देखिएको छैन। हिजोको भन्दा 2-4 लाख रुपियाँ बढी गर्ला शुक्रबारको भन्दा, तर छलाङ मार्न सक्ने सम्भावना आज पनि रहेको छैन सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब चर्चा गरौँ हामी रङ्गीको बारेमा है।
हजुर।
सलोन बस्नेतले धमाका मचाउन सक्लान् कि नसक्लान् त सर रङ्गीबाट?
अब रङ्गी फिल्मको बारेमा चर्चा गर्ने हो भने रङ्गीलाई अलिकति हलवालाहरूले चाहिँ हुन्छ नि हेला गरे जस्तो टाइपको देखिएको छ।
हेला गरे।
किनभने दयाहाङ राईको फिल्म दुखी आत्मालाई भने 150वटा भन्दा बढी सो प्राप्त भएको थियो होइन। तर यता तपाईँको रङ्गीलाई चाहिँ निकै नै कम, लगभग 50वटा पनि पुग्न गाह्रो भएको अवस्था देखिएको थियो। निकै नै कम सो छ है, एउटा हलले एउटा दुईवटाभन्दा बढी सो दिएको छैन म्याक्सिमम्।
अनि के छ त सर, टिकट नपाउने अवस्था छ र?
यस्तो छ कि अब हुन त अब फेरि एउटा दुईवटा सो दियो भनेर फेरि अब हलवालाले हेला गरेको भनेर भन्नुभन्दा पनि अब दर्शकहरू नै हेर्न गएनन् त उनीहरूले सो त किन बढाइदिन्थे र? दर्शकहरू हो कि मुख्य चलचित्रको लागि सफलताको लागि मेन खेल खेल्ने भनेको। यदि दर्शकहरू गए भने हलमा पुरै त्यो रातै रातो भयो भने त हलवालाले त बाध्य भएर सो त बढाइहाल्छ नि।
बढाउँछ।
यतै सिटहरू खाली राखेर फिल्म किन चलाउँछ र होइन?
हो।
उसको सो त सबै यता दिन्छ त होइन। इभन दुखी आत्माको सो पनि सबै काटेर दिन्छन् रङ्गीलाई, यदि रङ्गीले बवाल गर्ने हो भने।
हो।
तर अहिलेसम्म बवाल गर्न सकेको अवस्था भने छैन। अब यो चलचित्रको कस्तो छ भने रङ्गी फिल्म चाहिँ जसरी पूर्णबहादुरको सारङ्गी छ नि, एउटा बाउ र छोराको कहानी, त्यसै गरी रङ्गी फिल्म चाहिँ बाउ र छोरीको कहानी छ। र धेरैजना जति पनि हलमा गएर हेरेका छन् उहाँहरू चाहिँ धेरैजना चाहिँ इमोसनल भएको, रोएको, अलिकति आँसु निक्लेको भनेर चाहिँ कुराहरू आइरहेको छ। त्यो हिसाबले यो चलचित्रको चाहिँ वर्ड अफ माउथ एकदमै स्ट्रङ आएको हामीले मानेका छौँ। र जुन चलचित्रको वर्ड अफ माउथ स्ट्रङ आउँछ नि, त्यसले एक दुई दिनमा चाहिँ लगभग लगभग आफ्नो असली ग्रोथलाई देखाउँछ, असली स्वरूपलाई देखाउँछ। सायद त्यस्तै हुनसक्छ चलचित्र रङ्गीको पनि, किनभने फ्यामिली मुभी छ, सबै सपरिवार बसेर हेर्न सकिने मुभी छ र एउटा सन्देशमूलक मार्मिक, एउटा चाहिँ रुवाउने खालको भावनात्मक रूपमा तपाईँलाई चाहिँ एकदमै त्यसले चाहिँ हुन्छ नि छुने खालको चाहिँ मुभी छ। त्यो हिसाबले चाहिँ चलचित्र रङ्गीले चाहिँ हिजोको दिनमा बवाल नगरे पनि आज भोलिबाट चाहिँ अलिकति छलाङ मार्छ कि भनेर सम्भावना देखिएको चाहिँ छ। र छलाङ यदि मार्यो भने चाहिँ जसरी पूर्णबहादुरको सारङ्गीले ग्रोथ लिएको थियो नि एक्सपोनेन्सियल, त्यसरी नै रङ्गी फिल्मले पनि एक्सपोनेन्सियल ग्रोथ लिन सक्ने सम्भावना छ, किनभने फिल्मको कन्टेन्टमा एकदमै दम छ भनेर कुरा आएको छ। हुन त हामीले हेरिसकेका छैनौँ, अब हेर्नेवाला छौँ, त्यसपछि चर्चा गरि नै हालौँला। तर सायद अब यसले पनि बवाल गर्ला भनेर भन्न चाहिँ सकिन्छ, तर अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने यसको पनि हरिबिजोग भएको स्थिति चाहिँ छ सर।
अनि हिजोको दिनमा यसले कति कमायो होइन, आज कति कमाउला, के छ त आजको दिनको एडभान्स बुकिङको अवस्था, सम्पूर्ण कुराको जानकारी दिनुहोस् न सर।
हिजोको कलेक्सन त हरिबिजोगै छ है। हिजोको दिनमा यो चलचित्रले करिब करिब 8 देखि 10 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ।
भनेपछि त जुना र साराङ जस्तै हो।
जुना र साराङ जस्तै फिल्म भयो। हुन त जुना र साराङ पनि त राम्रै एउटा अर्ग्यानिक मुभी थिए, तर राम्रो गर्न सकेनन् होइन। सबै राम्रो फिल्मले राम्रो बवाल गर्छन् बक्स अफिसमा भन्ने चाहिँ नहुँदो रहेछ कि।
हो नहुँदैछ।
अब के के चिजले चाहिँ अब दर्शकहरूलाई हलसम्म तान्छ त्यो चिज हुनु पर्यो। त्यो भए पनि अब कतिपय कुराहरू चाहिँ अब यो यस्तै हो, अब यो दर्शकहरू पनि कुन फिल्म उर्लिएर हेर्न जान्छन् भन्ने कुराको अनुमान ठ्याक्कै लाउन सकिँदैन।
थाहै हुन्न होइन।
त्यो हिसाबले चाहिँ एउटा अब हामीले त जस एउटा प्रोभाबिलिटीलाई मात्रै हेर्ने हो होइन। प्रोभाबिलिटीलाई हेर्दाखेरि रङ्गी फिल्मले बवाल गर्न सक्ने सम्भावना छैन, तर एउटा हिसाबले के चाहिँ यसले बवाल गर्न सक्ने सम्भावना छ भने त्यही हो, कन्टेन्टको दमले गर्दा, वर्ड अफ माउथले गर्दा चाहिँ उर्लेर आए दर्शकहरू भने बवाल हुनसक्छ, त्यति मात्रै एउटा यसको सम्भावना, नत्र भने यो पनि लगभग लगभग पतनको सङ्घारमा जान सक्ने सम्भावना देखिएको छ। हिजोको दिनमा यो चलचित्रले 8-10 लाख कमायो, अब आज कति कमाउँछ त? हिजोको एउटा पाउतले आज काम गरेर आज बवाल भयो, आगो भयो भन्ने लाग्यो कि लागेन हामीलाई? त्यो चाहिँ अब हेरौँ है त, एउटा भिडियो म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, अब रङ्गी चलचित्रको सो कति छ अनि के छ स्थिति, एडभान्स बुकिङको सबै यहाँ प्रश्न पारिहाल्छौँ हामी है त। ल हेर्नुहोस्, भक्तपुरमा सो एकदमै सो कम छ,
सो नै भएन कि है, अनि बुकिङ नै भएन कि त्यही माथि फेरि।
सो छैन, बुकिङ पनि छैन। छाया सेन्टरमा हेरौँ त, ल तिनवटा मात्रै छ है, यस्तो छ स्थिति। दिउँसोको सोमा 3-4 जना छ होइन, 2-3 जना छ होइन, यसरी छ स्थिति। ल हेर्नुहोस्, खाली नै छ कता त। ल सिभिल मलमा ओइ
सिभिल मलमा चाहिँ दामी रहेछ है एउटा।
अलिकति राम्रो रहेछ है, ल ठिक छ। ल अन्त फेरि त्यस्तै छ, दरबार स्क्वायरमा पनि त्यस्तै छ, यता लबिम मलतिर पनि खास बवाल छैन है। ल हेर्नुहोस्, हो यो हो कि कारण। अब सो कम दियो भनेर पनि के गर्ने,
बुकिङै छैन।
धेरै मान्छे आएर सो कम पाएको भए पो बल्ल त्यसलाई चाहिँ भन्न मिल्थ्यो।
विराटनगरमा नि जिरो छ बुकिङ।
विराटनगर नि शून्यमै छ है। ल हेर्नुहोस्, बुटवलमा के छ हेर्नुहोस्,
बुटोलमा केही छ कि?
बटौलीमा चाहिँ एउटा सो रहेछ, ल अलिकति रहेछ है बुटवलमा चाहिँ, ल है ठिक छ है।
अलिकति राम्रो रहेछ है बुटोलमा।
बटौलीमा केही गर्छ कि? अब
नारायणघाटमा
होइन नेपालगञ्जमा हेरौँ पहिला है। ल नेपालगञ्जमा शून्य। अब नारायणघाटमा हेरौँ है त, नारायणघाटमा दुईवटा सो छ, दुईवटा सो छ, त्यो पनि शून्यतामा छ, जिरो के एउटा रहेछ, 5-6 जना एडभान्स बुकिङ भएको होइन।
दुईटा सो रहेछ जम्मा।
अनि बिर्तामोडमा हेरौँ, यो फेरि आज बिहान लिएको है, तपाईँले फेरि एक दिन अगाडि लिएको होला भन्ने सोच्नु होला, होइन बिहान लिएको है। वान स्टप सिनेमा, त्यहाँ पनि हरिबिजोग छ, एउटा सो छ। अब दमौलीमा हेरौँ, दमौली हिनमाया सँगसँगै रमौली 12 बजेको सो हेरौँ। ओहो खाली सर, 0।
खै त छैन के बुकिङ?
इटहरीमा हेरौँ, इटहरीमा आगो बालेको कि एउटा सो रहेछ, दुईवटा। हवस् हलवालाले सो थपेर क्या नि, एसीको पैसा बत्तीको पैसा नि उठ्दैन उस्तै पऱ्यो यस्तो पाराले त होइन।
हो त नि। छैन त हौ वीरगन्जमा त सो नै छैन, वीरगन्जबाट निकाल्दैछ यार।
वीरगन्जमा त सो नै छैन, वेट आउट गरिदिइसकेछन् वीरगन्जबाट त। हैट पोखरामा हेरौँ त, पोखरा।
पोखरामा।
ल हामी आज पोखरा सो हेर्ने भनेको 2 बजेको सोमा के छ, 0 रहेछ। अब हामी दुईजनाले गएर हेऱ्यौँ भने त्यो दुईवटा रातो देखाउँछ होला होइन, भनेपछि हरि बिजोको अवस्था छ सर
ओहो, गम्भीर छ अवस्था होइन। भनेपछि आज त यसले के हो 5-6 लाख नै कमाउन गाह्रो हुन्छ कि जस्तो देखियो त सर।
होइन। आज पनि लगभग यस्तो छ, अब लगभग 5 लाखदेखि 10 लाखसम्म त कमाउँछ यो चलचित्रले आज, किनभने कता कता त राम्रै छ। अब on the spot ticket selling पनि होला, शनिबारको दिन मजाले गएर होइन नुहाइ धुवाइ गरेर होइन फ्रेस भएर होइन चट्ट हेर्न जाला न हलमा। त्यसै गरी अब यता सिङ्गल स्क्रिनहरूतिर पनि होला, यताउता गरेर आज 8-10 लाख त कमाउँछ, नकमाउने होइन। तर हिजोको तुलनामा आज छलाङ मार्छ भन्ने अवस्था चाहिँ छैन सर, यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ। अब हेरौँ भोलि आइतबारदेखि अथवा पर्सि सोमबारदेखि अथवा निको पर्सि मङ्गलबारदेखि यदि 3 दिनभित्र, यो 3 दिन हो परीक्षाको समय यो चलचित्रको, 3 दिनभित्र ग्रोथ लियो भने यो चलचित्रले बवाल गर्न सक्छ, नत्र भने यो चलचित्र पनि फ्लप हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, अब यस्तो छ, अब नेपाली चलचित्रहरू हाम्रो अहिले लगातार चाहिँ यस्तो चाहिँ हुन्छ नि खराब समयबाट चाहिँ गुज्रिरहेका छन्। यस्तो अवस्थामा चाहिँ हामीले हाम्रो फिल्महरूलाई हेरेर साथ दिनुपर्छ। यति बेला बलिउड फिल्महरू, हलिउड फिल्महरू लागेका छन्, तर यति बेला चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने दुखी आत्मा फिल्म हेर्न जानुहोस् अथवा रङ्गी फिल्म हेर्न जानुहोस्। दुइटै फिल्म एकदमै राम्रो फिल्म छन्। दुखी आत्मा पनि एकदमै तपाईँको शिक्षामूलक फिल्म छ होइन, रङ्गी पनि एकदमै राम्रो अर्ग्यानिक, तपाईँलाई इमोसनली एकदम कनेक्ट गर्न सक्ने खालको फिल्म छ। त्यो कारणले गर्दा यो दुईवटा फिल्म हाम्रो नेपाली फिल्मलाई साथ सपोर्ट दिनु होला। हामी नेपालीलाई साथ दियो भने नै हाम्रो नेपाली चलचित्र अगाडि बढ्ने हो र यो दुईवटा चलचित्रलाई साथ दिनु होला भनेर म यही अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ कुन फिल्म मन पर्यो? दुखी आत्मा हेरेर आउनुभयो भने दुखी आत्मा कस्तो लाग्यो, रङ्गी हेरेर आउनुभयो भने कस्तो लाग्यो, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। साथै भिडियोलाई मन पर्यो भने भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.